नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। सुरु गरौं मुख्य समाचारबाट। ब्रेक शु भित्र लुकाएर ल्याइएको बरामद सुन गाल्ने काम सुरु। सबै परीक्षण पूरा गर्न एक साता लाग्ने राष्ट्र बैंकको भनाई। पूर्व प्रधानमन्त्री माधवकुमार नेपाल र बाबुराम भट्टराईसँग ललिता निवास प्रकरणमा बयान लिने तयारी। पूर्व मुख्य सचिव पौड्यालसँग सीआईबीले गर्यो सोधपुछ। रुसको ग्यास भण्डारमा आगलागी हुँदा 25 जनाको मृत्यु, 13 बालबालिकासहित 66 जना घाइते। र महिला विश्वकपको पहिलो सेमिफाइनलमा आज स्वीडेन र स्पेन प्रतिस्पर्धा गर्दै जितसहित उपाधि नजिक पुग्ने दुवै टोलीको लक्ष्य। तस्करीका क्रममा बरामद भएको सुन गालेर छुट्याउने काम सुरु भएको छ। राष्ट्र बैंकको बबरमहल स्थित टक्सार विभागमा सुन गालेर छुट्याउने काम अहिले जारी छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन लुकाइएको ब्रेक शु साउन 3 गते बरामद भएको थियो। झण्डै 1.5 क्विन्टल ब्रेक शु भित्र 100 किलो सुन भएको अनुमान थियो, तर हिजो नाप जाँचपछि छुट्याउँदा झण्डै 61 किलो सुन भएको पाइएको छ। सुन छुट्याएपछि गाल्ने क्रम थालिएको हो। सबै प्रक्रिया सक्न कम्तीमा एक साता लाग्ने राष्ट्र बैंकले जनाएको छ।
Thank you sir, thank you sir.
Baluwatar स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय माधवकुमार नेपाल र बाबुराम भट्टराईसँग पनि बयान लिने तयारी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको छ। सीआईबी स्रोतका अनुसार नेपाल र भट्टराईलाई संगठित अपराध निवारण ऐन र मुलुकी ऐनको कृत्य सम्बन्धी महलको दफा अन्तर्गत बयानमा बोलाइनेछ। सर्वोच्च अदालतले मन्त्री परिषदका पदाधिकारीलाई पनि अनुसन्धानको दायरामा ल्याउन साउन 21 गते आदेश दिएको थियो। त्यही आदेशमा टेकेर सीआईबीले पूर्व प्रधानमन्त्रीद्वय नेपाल र भट्टराईलाई बयानका लागि बोलाउन लागेको हो। सत्ता गठबन्धनमा आबद्ध एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका नेपाल हिजो मात्रै विदेश भ्रमण छोट्याएर स्वदेश फर्किएका थिए। नेकपा समाजवादीका नेता भट्टराई पार्टी कामका लागि उपत्यका बाहिर छन्। माधवकुमार नेपाल 2066-67मा प्रधानमन्त्री हुँदा समरजङ कम्पनीका नाममा रहेको जग्गा मोहीका नाममा सार्ने प्रक्रिया लगायतका काम भएका थिए। यस्तै 2069 सालमा भट्टराई प्रधानमन्त्री हुँदा टिकिन्छा गुठीमा लाने काम भएको थियो। यसैबीच त्यही बेला मुख्य सचिव रहेका लीलामणि पौड्याललाई सीआईबीले बयान लिएको छ। पौडेलको भूमिका पनि शंकास्पद देखिएपछि कृत्यमा अनुसन्धान गरिरहेको सीआईबीले बयान लिएको हो। यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 175 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गर्दा नीतिगत निर्णय भन्दै तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई, मुख्य सचिव पौड्याल र विशिष्ट पदाधिकारी निवास विस्तारको नाममा 27 रोपनी जग्गा हिनामिना हुँदाका प्रधानमन्त्री माधवकुमार नेपाललाई उन्मुक्ति दिइएको थियो। तर सर्वोच्च अदालतले सरकारी जग्गा व्यक्ति बनाउन निर्णायक भूमिकामा रहनेहरूमाथि पनि अनुसन्धान गर्न आदेश दिएको थियो। लगातारको वर्षा कम हुँदै गएपछि सप्तकोशी, गण्डकी र महाकाली लगायतका नदीहरूमा पानीको बहाव कम हुँदै गएको छ। कोशीमा बाढी कम हुँदै गएको छ। आज बिहान 6 बजे कोशीमा पानीको बहाव 2,65,775 क्युसेक प्रति सेकेन्ड मापन भएको छ। हिजोको बहाव 33 वर्ष यताकै उच्च हुँदा ब्यारेजका 56 वटै ढोका खोलिएको थियो। आज 41 वटा मात्रै खुला छन्। त्यस्तै गण्डक ब्यारेजमा पनि पानीको बहाव घटेको छ। ब्यारेजका भारततर्फका 36 वटै ढोका खुला छन्। नारायणी नदीमा पनि पानीको बहाव कम हुँदै गएको छ। महाकालीको शारदा ब्यारेजमा अहिले पानीको बहाव 1,17,000 क्युसेक छ। पानीको मात्रा घटेपछि चार पाङ्ग्रे सवारी साधन समेत सञ्चालन गरिनेछ। उता बबई नदीमा आएको बाढीको जलस्तर घटेपछि जनजीवन सामान्य हुँदै गएको छ। बबईमा बाढीबाट 486 जनाको घर डुबानमा परेको थियो। बागमती प्रदेशले स्वास्थ्य, शिक्षा, कृषि, पशुपालनका क्षेत्रमा काम गर्न युवा स्वयंसेवक परिचालन गरेको छ। कार्यकर्ता भर्ती केन्द्र भनेर विरोध भइरहेको स्वयंसेवकले गाई भैँसीमा देखिएको लम्पी स्किन रोगको नियन्त्रणमा देखाएको तदारुकताले प्रदेशमा काम गर्ने स्वयंसेवकको आवश्यकता र प्रभावकारिता बढेको छ।
संघीय सरकारको सशर्त अनुदान कार्यक्रम अन्तर्गत बागमती प्रदेशका 13 जिल्लामा 119 जना स्वयंसेवक छन्। उनीहरू कृषि, भेटनरी, ल्याब टेक्निसियन, अनमी, स्टाफ नर्स, विज्ञान र गणित विषयका शिक्षकका रूपमा सक्रिय छन्। निर्वाह भत्ता स्वरूप उनीहरूले मासिक 16,500 रुपियाँ पाउँछन्। राज्यबाट थोरै सुविधा पाए पनि सामाजिक सेवा गर्न पाउँदा उनीहरू उत्साहित छन्।
निर्वाहमुखी भत्ता भनेर चाहिँ हामीलाई प्रदेश युवा परिषदले केही रकम दिनुभएको छ। त्यसमा चाहिँ एकदम हामीलाई खुसी पनि छौँ र यस लम्पी स्किन रोगमा चाहिँ हामीले दिन प्रतिदिन चाहिँ रात बिहान नभनिकन खटिरहेका छौँ।
बागमती प्रदेशमा महामारीको रूपमा फैलिएको लम्पी स्किन रोग नियन्त्रणमा स्वयंसेवकका रूपमा खटिएका 28 जना पशु प्राविधिक निकै सक्रिय बने। बागमती प्रदेश सरकारले महामारी नियन्त्रण गर्न चलाएको खोप अभियान उनीहरूकै कारण प्रभावकारी बन्यो। अभियानमा खटिएका पशु प्राविधिकले 1,32,900 पशुलाई खोप लगाए। यसका लागि बागमती प्रदेश सरकारले 75 लाख रुपियाँ बजेट छुट्याएको छ।
फुल टाइम कर्मचारीहरू जस्तै अनुगमनको काम अनि रोग नियन्त्रणमा भ्याक्सिनेसनको काम र रिपोर्टिङको काममा एकदम एकरूपता भएर काम गर्नुभएको छ।
सामाजिक क्षेत्रमा काम गर्ने बानीको विकास गर्न यो कार्यक्रम प्रभावकारी देखिएको प्रदेश युवा परिषदको दावी छ।
स्वयंसेवकहरू जो हामीले स्थानीय तहलाई जिम्मा लगायौँ, उहाँहरूले स्थानीय
सामाजिक क्षेत्रमा काम गर्ने बानीको विकास गर्न यो कार्यक्रम प्रभावकारी देखिएको प्रदेश युवा परिषदको दावी छ।
स्वयंसेवकहरू जो हामीले स्थानीय तहलाई जिम्मा लगायौँ, उहाँहरूले स्थानीय तहको पूर्ण अधीनमा रहेर आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरिराखेको हामीले पाएका छौँ।
एउटा प्रदेशका लागि 100 युवालाई रोजगारी दिनु सामान्य विषय हो, तर हरेक दिन विदेश पलायन भइरहेका युवालाई स्वदेशमै अवसर दिन र सामाजिक बानीको विकासका लागि यसको संख्या बढाउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडासाइनेका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर।
भारतको कृषि मन्त्रालयले नेपाललाई गोलभेडा निर्यात गर्न साउन 19 गते औपचारिक रूपमा पत्राचार गरेसँगै झापाको काकटभेटा नाकाबाट औपचारिक रूपमा गोलभेडा निर्यात भइरहेको छ। तर सुदूरपश्चिमको गड्डाचौकी नाकाबाट भने अवैध रूपमा गोलभेडा निकासी भइरहेको छ, जसका कारण नेपाली बजारमा गोलभेडाको अभावसँगै मूल्य आकाशिएको छ।
सुदूरपश्चिमका बजारमा अहिले गोलभेडा पाउनै मुस्किल छ। भेटिएका गोलभेडा पनि प्रति किलो 150 रुपैयाँ भन्दा बढी पर्छ। सीमावर्ती क्षेत्रबाट अवैध रूपमा गोलभेडा भारतीय बजारमा निर्यात भएसँगै नेपाली बजारमा गोलभेडा अभाव भएको हो।
टमाटरको अहिले जुन यो बिकबिकी जुन अहिले आकाशीको जुन मूल्य छ त्यसको एउटा विशेष महत्त्वपूर्ण कारण भनेको नै भारत निर्यात हो, जसमा अहिले अवैध रूपमा भन्नुपर्छ हामीले यसलाई।
नेपालका तरकारी व्यवसायीले गोलभेडा पाउनै मुस्किल छ। तरकारी बजारमा गोलभेडा आउने बित्तिकै व्यवसायीहरूबीच लुछाचुँडी नै हुन्छ। अन्य प्रायः सबै तरकारी भारतबाट आयात हुने गरे पनि गोलभेडा भने नेपालबाट भारततर्फ निर्यात भइरहेको छ, जसले गर्दा नेपाली बजारमा गोलभेडाको अभाव हुन गई मूल्य वृद्धि समेत हुँदा व्यवसायी र उपभोक्ता समेत मर्कामा परेका छन्।
भन्सार गर्नुपर्ने एक दिन पहिले जानकारी गराएर गराएर मात्रै हामीलाई ल्याउन पाइने। तर इन्डियालाई आवश्यकता परेको बेला न कुनै क्वारेन्टाइन, न कुनै भन्सार, न केही चाहिँ नपर्ने।
कञ्चनपुर भन्सार कार्यालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2079-80 मा 17,66,20,000 मूल्य बराबरको विभिन्न तरकारी आयात गरिएको थियो, जसबाट 2,33,10,914 रुपैयाँ राजस्व सङ्कलन भएको थियो। चालु आर्थिक वर्ष 2080-81 मा 1,04,725 रुपैयाँ बराबरको तरकारी आयात हुँदा 10,473 रुपैयाँ राजस्व सङ्कलन भएको छ। गत वर्ष तरकारी निर्यात शून्य भए पनि चालु आर्थिक वर्षको 25 दिनमा 22,500 मूल्य बराबरको बन्दागोपी मात्रै निर्यात भएको कञ्चनपुर भन्सार कार्यालयले जनाएको छ। अवैध रूपमा गोलभेडा धमाधम भारतीय बजार पुगिरहेको भए पनि वैधानिक रूपले गड्डाचौकी नाकाबाट गोलभेडा निर्यात भएको छैन।
गोलभेडा चाहिँ हाम्रो सिस्टममा वैधानिक तवरले गएको देखिँदैन, तैपनि इन्डियाबाट जति पर्यटकहरू अथवा घुम्न आउँछन् यो हाम्रो महेन्द्रनगर बजारतिर, उनीहरूले 4-5 किलो 4-5 किलो यसरी घराइसी युज भनेर लगेको देखिन्छ।
गत आर्थिक वर्षको अन्त्यसम्म गोलभेडाको मूल्य निकै सस्तो थियो। उत्पादक किसानहरूले बजार मूल्य नपाउँदा गोलभेडा सडकमै फ्याँक्नुपर्ने अवस्था देखिएको थियो। तर अहिले एकाएक गोलभेडाको मूल्य आकाशिएको छ। यसको मुख्य कारण गोलभेडा उत्पादन कम हुनु र भएको उत्पादन समेत भारतीय बजारमा निर्यात हुनु नै हो। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ हरिश चन्द्र बाग, कञ्चनपुर।
अब जनमत।
जनमत।
जनमत हाम्रो प्रश्न छ, खटाइएको स्थानमै स्वास्थ्यकर्मी जान नमान्नुलाई के भन्ने? ए पेसाप्रतिको बेइमानी, बी अवसर कम भएर र सी फितलो कारबाही। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।